नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र सबैलाई पहिला गुड मर्निङ भन्न चाहन्छु र अब भने हाम्रो क्षेत्रको न्युजहरूपट्टि लाग्न चाहन्छु। पहिलो खबर चाहिँ जीटीए क्षेत्रबाट तीनवटा हेल्थ सेन्टर प्रायोरिटीको आधारमा अनुमोदन गरिएको छ र यो अनुमोदन गरिएको हेल्थ सेन्टरहरूमध्ये सोनादा हेल्थ सेन्टर पनि एउटा परेको छ भन्दै सभासद अनुज थापाले अरू पनि केही कुराहरू भन्नुभएको छ र उहाँले जीटीए चिफ अनित थापालाई पनि धन्यवाद ज्ञापन गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
नमस्कार, जय गोर्खा। विशेष सोनादा भेरीको निम्ति आज म खुसीको खबर लिएर आएको छु। विशेष कुरा के छ भन्दाखेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूले जीटीए क्षेत्रबाट इम्पोर्टेन्ट तीनवटा पीएचसी प्राइमेरी हेल्थ सेन्टरहरूको एप्रुभलको लागि पठाउने योजना बनाएको थियो र त्यसमा सोनादा पीएचसीलाई पनि उहाँले यस लिस्टमा अन्तर्भुक्त गर्नुभएको छ। यसको निम्ति अनि सोनादावासीको समस्यालाई उहाँले नजिकबाट अनुभव गरेर यसको समाधान सूत्र निकालिदिनु भएकोमा उहाँलाई आन्तरिक हृदयबाट म एकदमै धन्यवाद दिन चाहन्छु। विशेष सिरिङताम पीएचसी, पोखरेबुङ पीएचसी अनि तपाईँको सोनादा पीएचसी, त्यो तीनवटा जीटीए क्षेत्रमा सबैभन्दा इम्पोर्टेन्ट अनि यसलाई निर्माण गरिहाल्नुपर्ने भन्ने उद्देश्य लिएर जुन प्रकारले यो प्रायोरिटी बेसिसमा हाम्रा जीटीए मुख्य कार्यपाल श्रीमान अनित थापाले यो तीनवटा पीएचसीलाई पठाएर एप्रुभल पनि आइसकेको छ। अनि यो पीएचसी प्राइमेरी हेल्थ सेन्टरको अनुमानित तपाईँको एमाउन्ट 1 करोड 17 लाख रहन गएको छ र एउटा यो प्राइमेरी हेल्थ सेन्टर, यो हेल्थ सेन्टरको एउटा बिल्डिङ बनाउने एउटा योजना छ। अनि यसलाई 24-25 अनि 25-26 दुईवटा फाइनेन्सियल इयरमा अन्तर्भुक्त गरेको छ र यो 15 फाइनेन्सद्वारा यो तपाईँको यो बजेट अनुमोदन भइसकेको छ। तर एउटा कुरा म सोनादावासीलाई के भन्न चाहन्छु भन्दाखेरि यो दुईवटा फाइनेन्सियल इयरमा चाहिँ एउटा 24-25 को छ र एउटा 25-26 को। त्यस कारणले गर्दाखेरि सोनादामा हामीले 24-25 को नै तपाईँको बजेटमा हामीले हस्पिटल बनाउनु हो भने जति पनि इन्क्रोचमेन्ट भएको छ सोनादा हेल्थ सेन्टरहरू, यो इन्क्रोचमेन्ट अहिले भएको होइन, धेरै वर्ष अगाडिदेखि इन्क्रोचमेन्ट भइरहेको छ। अनि हामीलाई हस्पिटल बनाउनको लागि जमिनको आवश्यकता परेको हुनाले यो जमिनलाई इन्क्रोच नगरेर यहाँहरूले सोनादाको भलाइको लागि जसले पनि इन्क्रोच गरेको छ यसलाई छोडिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। हुन त कतिपय मानिसहरूले पेपर पनि बनाइसकेको रहेछ, तरै पनि यो जुन हाम्रो हस्पिटलभित्रको डिमार्केसनभित्रको जमिन छ, त्यो जमिनलाई सोनादाको हितको लागि अनि सोनादाको स्वास्थ्यको लागि यहाँले छोडिदिने म अनुरोध गर्न चाहन्छु। यदि हामीलाई जमिनको कमी भए यो 24-25 को बजेट नभएर 25-26 को बजेटमा चाहिँ हाम्रो सोनादा पीएचसी अथवा सोनादा हेल्थ सेन्टर तपाईँको अन्तर्भुक्त हुनेछ र एक वर्ष हाम्रो पर्खिनु पर्नेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ सोनादाको हितको लागि, सोनादाको स्वास्थ्यको लागि, सोनादाको जनताको लागि यहाँहरूले एउटा सामाजिक उत्तरदायित्व बोध गरेर यहाँहरूले यो चिजलाई मनबाट नै चाहिँ आत्माबाट नै चाहिँ लिएर यसलाई जमिनहरू खाली गरिदिने अनुरोध गर्न चाहन्छु। नत्र भने जमिनको कमीले गर्दाखेरि यत्रो विशाल प्रोजेक्ट हाम्रो फेरि फर्केर जान सक्छ अथवा अन्य जग्गा जान सक्छ अथवा ढिलो हुन सक्छ। यसरी नै जमिनको अभावको कारणले गर्दा नै चाहिँ हाम्रो सोनादाको तपाईँको फायर ब्रिगेडको तपाईँको चाहिँ प्रोजेक्ट आइसकेको छ, तरै पनि जमिनको अभावले गर्दाखेरि जमिन हामीले पिडब्ल्युडीको जमिन हेरिरहेको छौँ, तर जमिन अलटमेन्ट नहुँदाखेरि चाहिँ यो पनि चाहिँ अविलम्ब भइरहेको छ। यस कारणले गर्दाखेरि सोनादाको हितको लागि यहाँ सम्पूर्णले यसमा तपाईँ कोअपरेट गरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै सोनादा हेल्थ सेन्टरको लागि अनि सोनादाको स्वास्थ्यको लागि अनि सोनादाको चाहिँ जुन हेल्थ सेन्टरभित्रको सिस्टमको लागि हामीले सोनादा पिएचसीमा हाम्रो एउटा प्रशासनिक सभा भए बापत हाम्रो जिटिएको मुख्य कार्यपाल श्रीमान अनित थापाज्यू, हेल्थका एक्जिक्युटिभ डाइरेक्टर सामदिनी डुक्पाज्यू अनि म स्वयं एउटा सभासदको नाताले हामीले जुन प्रकारले एउटा प्रशासनिक मिटिङ गरे बापत सोनादाको एडमिनिस्ट्रेसन चलाउनुको लागि, सोनादामा चाहिँ एकदम सिस्टम ल्याउनुको, सोनादा पिएचसीमा चाहिँ सिस्टम ल्याउनुको लागि हेल्थ प्रक्रियालाई चाहिँ एकदमै सिस्टमेटिक प्रकारले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ सोनादा हेल्थ सेन्टरको इन्चार्जको रूपमा हाम्रा डेपुटी चेयरम्यान श्रीमान राजेश चौहानलाई हामीले अनुमोदन गरिसकेका छौँ। अब सोनादाको जुन एडमिनिस्ट्रेसन, सोनादा हेल्थ सेन्टरको एडमिनिस्ट्रेसन र त्यहाँको फङ्सनिङ सुचारू रूपले चल्नेछ भन्ने हामीले आशा पनि साँचेको छौँ र सम्पूर्ण सोनादावासीलाई यो हेल्थ सेन्टर अनुमोदन भएकोमा बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद। जय गोर्खा।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ विगत धेरै वर्षदेखि बन्द रहेको चिया कमान पानीघट्टा चिया कमान हो र यो पानीघट्टा चिया बगान विषय चाहिँ फेरि जितमान तामाङले एउटा भिडियो मार्फत केही कुराहरू राख्नुभएको छ र उहाँले के कुराहरू राखे र कुन कुन कुराहरूले गर्दाखेरि चाहिँ चिया बगान खोल्न सकिन्छ भन्ने कुराहरू गरेका छन्। ती कुराहरू तपाईँहरू पनि सुन्नुहोस्।
आज अनसनकारीलाई सपोर्ट नगरेको होइन, गरेको हो। मिडियाहरूले पनि देखिरहेको छ, यहाँको जनसाधारण जनताले पनि देखिरहेको छ। हामीले अनसनकारीलाई एकदमै फुल्ली सपोर्ट गरेको हो। र म के भन्न चाहन्छु भने विगत 2020मा पानीघाटा बगानको अवस्था कस्तो थियो त्यो तपाईँहरूलाई स्पष्ट थाहा छ। आज पानीघाटा बगान 2020मा 18 फुटको जङ्गल थियो। त्यो जङ्गलमा चितुवा पनि बस्थ्यो, बाघ पनि बस्थ्यो, हात्ती पनि बस्थ्यो, अजिङ्गर पनि थियो, जन्तुहरू धेरै किसिमको जन्तुहरू बस्थ्यो। मान्छेलाई एउटा ज्यान जाने एउटा डर पनि थियो र कतिजनाको त ज्यान पनि गयो। हात्तीले पनि मर्निङ वाकमा आउँदा मान्छेहरू मारेर गयो, मार्यो है। र हामीले त्यो समयमा लकडाउनको पनि समय लकडाउन भयो र लकडाउन हुँदाखेरि बाहिर बसेको जो बेरोजगार गर्नु गएको भाइहरू पनि बेरोजगार भएर गाउँमा फर्किन्छ र बेरोजगारमाथि बेरोजगार नै थपिन्छ भन्ने एउटा सोच राखेर त्यतिखेर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पानीघाटा सुकुना समितिको अध्यक्ष थिएँ म है। र त्यो समयमा यहाँको जनताको एउटा के रोजगारको व्यवस्था, घाँसको व्यवस्था होस् भनेर हामीले हाम्रा सेन्ट्रल कमिटीसँग बात गरिकन पानीघाटा बन्द बगानलाई हामीले जङ्गललाई बिस्तारै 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 छाडेर मनमा डर बोकेर बाघले पो झम्टिन्छ कि चितुवाले पो झम्टिन्छ कि भन्ने एउटा मनमा डर बोकेर हामीले त्यसरी काम लगाएर आज 18 फुटको जङ्गललाई बगानमा परिणत गरायौँ। हेर्नुहोस्, त्यो समयमा हामीले अनसनमा बस्ने दाजुभाइहरू पनि बाहिरको होइन, हाम्रो पानीघाटाको हो, पर्मानेन्ट मान्छे नै हो। उहाँहरूलाई पनि भनेको थिएँ, दाजु तपाईँहरू दुई चार पैसा इन्भेस्ट गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँहरूको लागि पनि फ्युचरमा राम्रो हुन्छ भन्दाखेरि उहाँले हामीलाई सिधा हात उठाएर भने, भाइ हामी बालासन खोलामा ढुङ्गा हान्दिनँ भने। किन दाजु भने यो पैसा त डुब्छै डुब्छ भनेर मजाक पनि गरे मलाई। हेर्नु, तर अब भगवान्वश आफ्नो दिन राम्रो होइन, हामीले बगान जङ्गललाई फाँडेर बगानमा परिणत गरिसकेपछि बगान सुचारू रूपमा चल्न थालेपछि त्यहाँ हरियाली आयो, दुई चार पैसाको सोर्स देख्यो। देखिसकेपछि 4 साल बादमा अथवा बिचबिचमा डिस्टर्ब त हुँदै थियो, त 2024 मा सम्म हामीले एउटा बगानको एउटा सञ्चालन समिति बनाएर सञ्चालन समितिको माध्यमबाट बगानलाई सञ्चालन गरिरहेका थियौँ। र उहाँको सोच, उहाँको विचारले आफ्नो बगान आफै स्याहार्ने भन्ने सोचलाई हामीले पनि सपोर्ट गरेको हो, ठिकै छ लु भनेर। तर आज आएर यहाँ त पार्टी पोलिटिक्स पो हुँदो रहेछ भन्ने कुरोहरू बुझिँदैछ। किन हुँदैछ भन्दाखेरि चाहिँ 3 तारिकको दिन श्रम मन्त्री माला घटकज्यूसँग उहाँको एउटा बैठक भयो। केन्द्रीय कमिटी महासचिव के हाम्रा सुरज सुब्बाको अगुवाईमा। त आज त्यो मिटिङमा बसेको कुरोहरू आधी कुरोहरू मात्रै उहाँहरूले प्रचार गरेको छ, यहाँ आएर जनतालाई पुरा प्रचार गरेको छैन। हेर्नुहोस्, आज उहाँहरूले के भन्दैछ, अनसनकारीको दाजुभाइहरू आएर मिडियामा मार्फतबाट हामीलाई मन्त्री महोदयले यस्तो यस्तो आश्वासन दिएको छ, तपाईँहरूको पक्षको मालिक छ भने तपाईँहरू लिएर आउनु सक्नुहुन्छ, उहाँहरूसँग हामी वार्ता गर्छौँ, म पनि यता मालिक खोज्छु भन्ने कुरोहरू लिएर उहाँहरूले त्यो कुरोहरू बयान गरेको छ मिडियाको मार्फतबाट। त्यही कुरोहरू सुनेर आज हामी पनि एउटा गोर्खाको छोरा त हामीले आफ्नो लोकल हो, हामीले हिजोको दिनमा जङ्गल भएको बगानलाई फाँड्दा मनमा डर बोकेर, बाघ भालुसँगको डर बोकेर, हात्तीको डर बोकेर यो जङ्गललाई बगान बनाएको छु भने अरू कलकत्ताको मालिक किन चाहियो, दिल्लीको मालिक किन चाहियो? आज हामी पनि एउटा गोर्खाको छोरा हो, एउटा बगानको अनर चाहिँ गोर्खाको छोरा हो, पानीघट्टा बगानको भनेर एउटा मान्छेले भयो भने पनि एउटा गर्वको कुरो हुने थियो। तर आज यो विषयहरू लिएर उहाँहरूसँग मैले जोगाजोग गर्नु खोजेँ, मैले उहाँहरूलाई कुनै पनि टिप्पणी पनि गरिनँ, होइन। यो सल्लाह गर्दाखेरि उहाँहरूले के भन्यो भने मलाई घटकसँग त आफै बात गर्न भन्ने कुरा गरे। ठिकै छ, उहाँहरूले उहाँको माध्यमबाट हामीले नगर्नु पाए तापनि हामी आफै डाइरेक्टली पनि हामी गर्नु सक्छौँ। तर आज गाउँको दाजुभाइहरू किन छाटाछुट्टा भएर गर्ने, किन ग्रुपिजम हुने, त एक साथमा गएर हामी मलाई घटक सरसँग हामी यो बातहरू गर्छौँ भन्दाखेरि त उहाँहरूले सिधासिधी नकारे। हेर्नुहोस्, नकारिसकेपछि मैले मिडिया मार्फतबाट उहाँहरूलाई एउटा जानकारी गराएँ। त जानकारीको बादमा आज बुझ्नुमा आउँदैछ पानीघट्टा बगान जो छ आज फ्याक्ट्रीहरूलाई सर्वे गर्ने कामहरू गर्दैछ। आज ल्यान्ड्री फर्मको दुई चारजना व्यक्तिहरू स्टाफहरू आएर बगानलाई फ्याक्ट्रीलाई हेरेर फोटो खिचेर फेसबुकमा हाल्दा नै बगान खोलिने भन्ने कुरो छैन। यहाँ मान्छेलाई लाटा नबनाए पनि हुन्छ, मान्छे कुनै पनि लाटा छैन अहिलेको जमानामा। तर 3 तारिकमा भएको कुरोहरू उहाँहरूले सत्य कुरो यहाँ बोल्नुपर्ने थियो। आज दिल्लीको मालिक होस्, चाहे कलकत्ताको होस्, चाहे बम्बईको होस्, कुनै पनि मालिक आउँछ पानीघट्टा बगानमा भन्यो भने चाहिँ 0% आउने कुरो छ साथी हो। पानीघट्टाको सम्पूर्ण मेरो दाजुभाइहरूले बुझ्नुपर्छ, 0% मालिक आउने कुरो छ। 0% भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ फन्ड पैसा पनि दिँदैन, 15 सालको जुन हाम्रो पेन्डिङ छ त्यो पनि जान्छ, होइन। अब 0%मा जो मालिकले चलाउँछ त्यो मालिकले चाहिँ अब सुरुवातदेखिको चाहिँ प्रोभिडेन्ट फन्ड बुझाउने भन्ने कुरोहरू लिएर 0% आउँछ। ग्याजुटी नदिने, ग्याजुटी बन्द, जो ड्यु ग्याजुटी छ ड्यु भयो भयो, अब प्रेजेन्ट मालिकको सामनेमा जो रिटायर हुन्छ त्यसको मात्रै ग्याजुटीको जिम्मेवारी लिने त्यो मालिकले।
ओके, अब तेस्रो खबर। तेस्रो खबरमा चाहिँ हिजो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदा ग्लेनबर्न समष्टि अन्तर्गत मानेडाँडा जीपी खण्ड समिति गठन गरिएको छ र यस सभामा विशेष गरी चाहिँ सभासद प्रणाम रसाइलीको उपस्थिति रहेको थियो भने सभामा खण्ड समितिको पनि गठन गरिएको खबर प्राप्त भएको छ। र यो खण्ड समितिको गठनमा चाहिँ विशेष गरी सभापतिका रूपमा विजय थुलुङ, मूल सचिवका रूपमा प्रतिम राई चयन भएका छन् भने अन्य पदाधिकारीहरू पनि क्रमैले चयन गरिएको खबर प्राप्त भएको छ। र यो खण्ड समितिको गठन गरिसकेपछि पार्टीलाई आगामी दिनहरूमा बलियो तरिकाले कसरी लैजाने भन्ने कुरोहरूको पनि चर्चा परिचर्चा भएको जानकारी प्राप्त भएको छ। र अब भने चौथो खबर। चौथो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका श्रमिक सङ्गठनका नेता तिलक लुङ्गेलीले चाहिँ मैले राजनीति छोडिसकेको थिएँ तर अजय एडवर्ड्सको कामहरू देखेर म सघाउन मात्रै आएको भन्दै श्रमिकहरूलाई सम्बोधन गर्दै अरू पनि धेरै कुराहरू भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
उसले एउटा पुल बनाउनुको लागि बिचरालाई हेर्न अहिले यो रुलिङ पार्टीले सिलगढीको स्टोर के त सिमेन्ट स्टोरमा बन्द गरिदियो। अन्त त्यस्तो छ हाम्रो मान्छेहरू, गोर्खाहरू। अनि कहिले उँभो लाग्नु, कसले मुद्दा ल्याउने?
हेर्नुहोस्, अन्त यसले गर्दा चाहिँ तपाईँहरूको पनि मनमा छ होइन, हाम्रो मनमा। अब मैले पनि हेर्दा एउटा गोरामुमोमा पार्टीमा गरेको, त्यहाँ सिपिएममा 1-2 वर्ष गरेँ, त्यहाँदेखि उता गोजमुमो पनि गरिनँ, यो अनितको पार्टीमा पनि गरिनँ, मैले केही मेम्बर पनि भइनँ। त्यो अन्त आज अजय सरले चाहिँ यस्तो गर्दाखेरि चाहिँ मैले पनि देखेँ कि उसको विकल्पहरू, उसको कर्महरू देखेर चाहिँ म आउनु बाध्य लाग्यो उसको देखेर। अब चाहिँ पहाड परिवर्तन ल्याउने रहेछ, हाम्रो गोर्खाको पनि सपना पुरा हुन्छ, गोर्खाको पनि जनताको पनि ढाडमा घाम लाग्ने रहेछ क्या हो जस्तो बुझेर म पनि लागेको उहाँ हामी। त्यसै गर्दा हाम्रो घरमा आयो उहाँ, हामीहरू सबै आएर तपाईँहरू पनि आउनुभएको थियो, दाजु मिलेर काम गर्नुपर्छ, यसरी हुँदैन। म चिया सुरक्षा समितिमा थिएँ, नन पोलिटिकलमा, तपाईँहरूलाई थाहा थियो। म पोलिटिकल नगर्ने, ट्याक्कै नगर्ने। अब म पनि काम गरेर अब रिटायर भएको मान्छे, 2-2.5 वर्ष भयो कमानमा होइन, सिनियर स्टाफ भएर बस्यो। अन्त बसी बसी चुप लगाएर पेन्सन खाँदै बस्दा पनि हुन्छ। र पनि मेरो मनले पनि दिएन। हाम्रै दाजुभाइहरूलाई चाहिँ यस्तो थिचोमिचो अत्याचार कसले चाहिँ अगाडि आएर बोलिदिने, कसले सहारा दिने भन्ने त्यो हेतुले गर्दा मैले पनि यो पार्टीमा जोइन गरेको। म त्यसरी यो लोभले होइन, मैले काम पाउनु उहाँले काम पाउनु छैन, अब हाम्रो त बित्यो, काम पाउनु केही पनि छैन। सर हाम्रो त बितिगयो, के नोकरी दिएर पनि के फाइदा हामीलाई, चौकीदार दिँदा पनि हामीलाई काम लाग्दैन। 1 लाख दियो भने कहाँ पुर्याउँछ, बरु चौकीदार दियो भने काम लाग्दैन हामी। तर हामीले त्यो हेरेको होइन नि त, हाम्रो गोर्खालाई बचाउन भन्ने चाहेको। आज डमाडोल छ, भ्रष्टाचार छ, अत्याचार छ पहाडमा, देखिरहनु भएको छ। त्यसलाई चाहिँ परिवर्तन ल्याउन भन्ने हेतुले यो गरेको हो नि त यो पार्टी होइन। यो भारतीय गोर्खा जनशक्ति निस्केको चाहिँ यही हो। अन्त यो हामीले हामीले चाहिँ गाउँ गाउँमा कहाँ शाखा छैन त्यहाँ गएर हामी पनि, म ट्रेड युनियनको भनेर होइन, उहाँहरूको मेम्बर भने हामी सबै लागि पर्नुपर्छ। हामी ट्रेड युनियन पनि पार्टीको मेरुदण्ड हो नि त हामी, म पनि। तर पार्टी भनेर म अलग्ग बस्दिनँ नि त, तपाईँहरूलाई सहयोग दिन्छु नि, कहाँ जानुपर्छ हामी जम्मै जाउँ न। त्यो वानको पनि जानुपर्छ टूमा, टूको पनि वानमा गएर यसो गएर एउटा न एउटाले बुद्धि त दिन्छ नि त गाउँमा, उहाँको बुद्धि उहाँले दिन्छ, मैले पनि उहाँले दिन्छ, एउटा न एउटाले बुद्धि गऱ्यो, सबैको बुद्धि मिलायो भने त एउटा बन्यो भने त त्यो गाउँ बुझ्छ नि त। शान्ति हिसाबले हामीले गान्धीवादी हिसाबले झगडा नगरी, अभद्र शब्द नगरिकन नराम्रो कसैलाई नसोचौँ। हामीले आउनु इच्छा छ भने आइहाल्छ, सबलाई बुझिरहेको छ, कति डरले कोही करले, कतिवटा नोकरी हुनेहरू चाहिँ के गर्छ भने आउनु सक्दैन उनीहरू। अहिले भन्यो भने सरुवा गरिदिइहाल्छ, उनीहरूलाई डर छ, उनीहरू किनभने सत्ता छ नि त, सत्ताको पावर छ, त्यसले गर्दा। अझै पनि हेर्नु त प्रकाश के अरे राईको उहाँको घरमा जाँदाखेरि चाहिँ प्रकाश होइन सम्झाउनु जाँदाखेरि चाहिँ उसलाई पक्रिरहेको छ, हेर्नु सबैलाई थाहै छ। यता नयाँ पार्टीमा जोइन यस्तो खेल छ हाम्रो त। गोर्खा दाजुभाइहरू के बाँदरे बिउरा छ, आफूले पनि घर बनाउँदैन, बनाउनेको पनि घर भत्काइदिन्छ, अन्त बाँदरे होइन।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर पनि हो। पाँचौँ अनि अन्तिम खबर भन्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब भने पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि एउटा बोनस त हुने नै छ। र पाँचौँ अनि अन्तिम खबरमा चाहिँ हिजो सिलगढीमा शिक्षक भर्ती घोटाला विषय टिएमसीले चाहिँ प्रदर्शन गरिएको छ र यो प्रदर्शन चाहिँ कसको विरोधमा गरेको भन्दाखेरि चाहिँ बीजेपी अनि सीपीएमको विरोधमा। टिएमसीको भनाइ अनुसार चाहिँ बीजेपी अनि सीपीएमले गर्दाखेरि चाहिँ यो सब भइरहेको छ र शिक्षकहरूले यसरी दुःख पाइरहेको छ भनेर भन्नुभएको छ। र यो र्यालीमा चाहिँ विशेष गरेर चाहिँ सिलगढी म्युनिसिपल कर्पोरेसनका चेयरम्यान गौतम देवको उपस्थिति रहेको थियो र उहाँले यो र्यालीपछि के भन्नुहुन्छ आउनुहोस् सुनौ।
চাকরিহারারা বলছে না, এটা কিছু সিপিআইএম বিজেপি তারা মিলে বলছে, যারা বাংলার যে শিক্ষিত যুবক যুবতীরা যারা মেধার ভিত্তিতে চাকরি পেয়েছেন, প্রথম থেকে একটা ষড়যন্ত্র হয়েছে যে ডিস্টেবিলাইজ করে দেওয়া, তাদের চাকরিটাকে নিয়ে এমনভাবে রিপ্রেজেন্ট করা হয়েছে যাতে তাদের চাকরি না থাকে। এবং মাননীয় মুখ্যমন্ত্রী বলেছেন যে আমাদের বাংলার মেধা, বাংলার এই শিক্ষিত যুবক যুবতী, তাদের যে স্বার্থ সেটা রাজ্য সরকার আইনের প্রবিধান মেনে অনারেবল সুপ্রিম কোর্টকে মান্যতা দিয়েই আইনি পথেই তার মোকাবিলা করবেন এবং এই যে শিক্ষিত মেধাবী যুবক যুবতী তাদের স্বার্থের পক্ষে রাজ্য সরকার অতীতেও ছিল, বর্তমানেও আছে এবং ভবিষ্যতেও থাকবে। এবং যারা ষড়যন্ত্র করেছেন এই সরকারকে বিব্রত করে অসুবিধায় ফেলার জন্যে এই এতগুলো হাজার হাজার চাকরি যারা করছিলেন তাদের ভবিষ্যৎ নিয়ে যারা এই ধরনের একটা গভীর ষড়যন্ত্র করেছেন তাদের বিরুদ্ধে এবং এই যে যাদের চাকরি নিয়ে সংশয় তৈরি হয়েছিল এবং মমতা বন্দ্যোপাধ্যায় মাননীয় মুখ্যমন্ত্রীর বক্তব্যের পর যেটা অনেকটা ক্লিয়ার হয়ে গেছে এবং তিনি তাদের ভরসা দিয়েছেন এবং তাদের কর্মস্থলে ফিরে যাওয়ার আবেদন করেছেন। মাননীয় শিক্ষামন্ত্রী তিনি বারে বারে তাদের সাথে মিটিং করছেন। আমরা তাদের প্রতি সহমর্মিতা জানানোর জন্যই রাস্তায় আছি।
ओके, योहरू चाहिँ थियो पाँचवटा खबरहरू। र अब भने एउटा बोनस न्युज दिन चाहन्छु। र बोनस न्युज चाहिँ के हो भन्दाखेरि सिक्किमको छोरी दिलकुमारी तामाङ, उहाँलाई डिल्लु पनि भनिन्छ, जो सङ्गीत नाटक एकाडेमीमा भारतलाई प्रतिनिधित्व गर्दै उल्लास ओसाका जापानमा आज यानि कि 12 अप्रेलको दिन ट्रेडिसनल डान्स जस्तै मारुनी, घट्टु अनि तामाङ सेलो जस्तो नृत्यहरू लिएर चाहिँ उहाँले भारतलाई प्रतिनिधित्व गर्दैछ। अनि यो चाहिँ एकदमै गर्वको कुरा हो स्पेसली सिक्किमवासीहरूको लागि। र उहाँलाई हाम्रो सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले पनि शुभकामना अनि बधाई दिनुभएको छ र हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र उहाँले सारा सिक्किमको मात्र नभएर गोर्खाको नै नाम राख्न सफल बनेको जस्तो हामीलाई लाग्दछ। र अब भने यो न्युजहरू समाप्त भइसकेको छ र यदि तपाईहरूलाई यो न्युजहरू अरू साथीहरूमाझ पनि पुग्नुपर्छ जस्तो लाग्छ भने एक सेयर गरिदिनुहोस् र हामीसँग सधैँलाई जोडिराख्नको लागि चाहिँ सब्सक्राइब बटनमा थिचिदिनुहोस् भन्दै आजलाई छुट्टिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। Thank you so much.